दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रमसंस्कृति पार्टी वडा नम्बर 11 का वडा समितिका अध्यक्ष अरुण कट्वाल। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर, धन्यवाद।
अब अहिले यतिखेर तपाईँहरूको चाहिँ एक किसिमको 84 को लागि वडाका चाहिँ आकाङ्क्षी अथवा वडाबाट वडा अध्यक्ष उठ्न चाहनेहरूले नाम पेस गर्नु सरसल्लाह गरेर भन्थ्यो, तपाईँहरूको चाहिँ के भयो त दाजु?
हाम्रो अस्तिको दिन हामीहरूले हिजो होइन अस्ति 3 दिन भयो, हाम्रो एउटा समिति त्यो पत्र आएको थियो हामीलाई नगर समितिबाट र त्यो पत्र अनुसारले मैले म अध्यक्ष मैले चाहिँ भएको कारणले पार्टी को संयोजक यो वडाको भएको कारणले मैले सबै सदस्यज्यूहरूलाई आह्वान गरेँ, ल अब नगर सदस्यहरू, साधारण सदस्यहरू, वडा सदस्यहरू सबैलाई भेला गरेर सबैको राय बुझेर त्यस जानुपर्छ भन्ने मलाई लागेर मैले सबैलाई बोलाएर छलफल गरियो।
अँ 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 अँ
छलफल गर्ने क्रममा आकाङ्क्षी 2जना हुनुहुन्थ्यो र मसँग 3जना।
अँ अँ
त्यसमध्येमा चाहिँ हामीहरूले सबै छलफल गऱ्यौँ।
अँ
छलफल गर्दाखेरि सबैबाट चाहिँ उहाँहरूले पनि जो आकाङ्क्षी हुनुहुन्छ उहाँ के एकजना दिपक के भन्ने उहाँ भाइ हुनुहुन्छ, उहाँ भाइले पनि उहाँ चाहिँ आर्मीको हुनुहुँदो रहेछ, उहाँले पनि म युवा भएकोले गर्दाखेरि मलाई एकपल्ट छोडिदिनु नि भन्ने कुरा भयो।
अँ
र यता हाम्रो चन्द्रजीले पनि मलाई एकपल्ट छोडिदिनु, म धेरै लामो समयदेखि पार्टीको काम गर्दै आएँ भन्ने कुराहरू भयो।
अँ
र मैले पनि म अब लामो समयदेखि 11 नम्बर वार्डको चाहिँ एउटा बागडोर समातेर एउटा 11 नम्बर वार्डलाई एउटा नमुना 20वटा वार्डमध्येमा नमुना वार्ड बनाउनुपर्छ भन्ने एउटा भिजनको साथ मैले चाहिँ उम्मेदवारी हिजो पनि मैले दिएर आएको, स्वतन्त्र उम्मेदवार। र त्यो भएको नाताले गर्दाखेरि एकपल्ट मलाई उमेरको हकले पनि अब अर्को पालि मैले दिन मिल्दैन, त्यसले गर्दाखेरि एकपल्ट मलाई छोडिदिनुहोस्, तपाईँहरूको त उमेर छ भने यही चाहिँ हामीहरूले कुरो गर्दै गर्दाखेरि फ्लोरबाट पनि फ्लोर ओपन पनि गराएको थियौँ। उहाँ फ्लोरबाट पनि सबैले एकपल्टको लागि चाहिँ उहाँलाई छोडिदिउँ होइन यो भन्ने सबै आएपछि हाम्रा मित्रहरूले पनि ठिकै छ, यसो हो भने हामी उहाँलाई समर्थन गरौँ, आखिरी जित्ने भनेको व्यक्तिले होइन पार्टीले जित्नुपर्छ, काम राम्रो गर्नुपर्छ र अर्को पालि हामीहरूले फेरि आउँदो उसमा चाहिँ श्रमसंस्कृति पार्टीलाई नै पार्टीको उम्मेदवारलाई नै जिताउने हिसाब किताबको एउटा फिल्ड पनि तयार गर्नुपर्छ भन्ने हिसाब किताबले चाहिँ हाम्रो चन्द्रजीले पनि यता दिपकजी पनि सहमति भएकोले गर्दा एकल निर्णय भएर हामीहरूले चाहिँ निर्विरोध हामीले एउटै मात्रै नाम पठायौँ होइन।
अँ अँ पार्टीले हो। अँ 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 अँ
त्यसको लागि त्यो फ्लोरमा जति जम्मा भएको छ सदस्यज्यूहरू उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पार्टीको लागि सबैले पार्टीलाई चाहिँ एकबद्ध एउटा ढिक्का बनाउनको लागि प्रयास गर्नुभयो उहाँहरूले, त्यसमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र चन्द्रजीलाई विशेष गरी भाइलाई होइन, दिपक भाइलाई उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने हामी मिलेर जाँदाखेरि हाम्रो एउटा शक्ति विभाजन नगरौँ होइन, मिलेर जाउँ, एउटा ढिक्का शक्ति बनाएर जाउँ, भोलि फेरि पालो आइहाल्छ भन्ने उहाँहरूले सोच बनाएर चाहिँ यो मलाई चाहिँ एकपटकको लागि छोडिदिनु भएकोमा र मलाई जिताउनु होइन यो पार्टीलाई जिताउनको लागि सबै एकबद्ध भएको देख्दाखेरि चाहिँ मलाई पनि धेरै खुसी लाग्यो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
अँ अँ
यस्तै प्रकारको हामीले सोच राखेर अगाडि बढौँ, आगामी दिनहरूमा पनि हामी फेरि
भनेपछि तपाईँहरूको विवाद रहित भयो।
विवाद रहित। हजुर
विवाद रहित सर्वसम्मत जनता र आकाङ्क्षीबाटै तपाईँलाई चुने वडा अध्यक्षको लागि।
हजुर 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 हजुर
84मा वडा अध्यक्ष तपाईँ नै हुनुपर्छ श्रम संस्कृति पार्टीबाट भनेर।
हजुर हजुर हजुर
ओहो, यो त एउटा सन्देशमूलकको हुने भयो त होइन दाजु?
जस्तै लाग्छ मलाई पनि।
नभए त म उठी अहिले त यो छ नि त, अब आकाङ्क्षीले पद पाएन भने दुई चारजना लाने भाँडभैलो मचाउने गरेका छन् अहिले पछिल्लो समयमा हेर्दाखेरि।
हो,
अहिले तपाईँहरूको वडा अध्यक्षकै आकाङ्क्षीहरूले चाहिँ सौहार्दपूर्ण वातावरण बनाइदिनु भयो।
एकदम एकदम हो। त्यही भएर उहाँहरूलाई चाहिँ अझै पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले एउटा व्यक्ति हरौँ व्यक्ति जिताउमा लागेन, यो चाहिँ के भने एउटा पार्टी जिताउनुपर्छ भन्नेमा लाग्नुभयो।
अँ
अगर हामीले साँच्चै नै आफ्नो ठाउँ आफ्नो देश बनाउने हो भने पार्टी जिताउनुपर्छ, पार्टी जिताउनुको लागि विवाद गर्नु हुँदैन भन्ने उहाँहरूको जुन सोच छ त्यो चाहिँ एकदम महान सोच हो उहाँहरूको। त्यो भएकोले गर्दाखेरि उहाँहरू विवादमा आउनु भएन होइन, विवाद रहित नै भयो।
भनेपछि अब चाहिँ तपाईँको योजना चाहिँ के के छ त भनिदिनुहोस् न।
अब मेरो योजना भन्दा पनि अब यो के छ भने यो एउटा कुर्सी होइन, कुर्सी मात्रै हो, कुर्सी त एउटा माध्यम हो होइन, तर त्यहाँ बसेर गर्ने कामहरू भनेको त अब एउटा वडाको विकासका कुराहरू छन्, अनि तपाईँको वडाका चाहिँ जनताहरूले पाइरहेको अहिलेसम्मको हामीहरूले हेर्दाखेरि कति किसिमका चाहिँ कामहरूले दुःख पाइरहेको हामी देख्छौँ त्यहाँ। त्यो कामहरूलाई चाहिँ अलिक सहज ढङ्गले गर्नको लागि अब नीतिहरू निर्माण गर्नुपर्छ कि होइन भनेर त्यो कुराहरूमा चाहिँ हामी लाग्छौँ होइन। अब स्थानीय सरकार अब सञ्जाल ऐन 2074ले पनि के भन्छ होइन, एउटा यो कार्यपालिका चाहिँ तपाईँको जुन एउटा छ त्यो कार्यपालिका बैठकभित्र त्यो तपाईँको नीति तथा कार्यक्रम भनेको नै त्यही होला जस्तो मलाई लाग्छ होइन। नीति बन्ने होला त्यहाँ, अनि त्यस पछाडि कार्यक्रमहरूको लागि नीति बन्ने होला। त्यो नीतिमा नबनेर नै यहाँनिर धेरै जनताले दुःख पाइरहेको जस्तो मैले महसुस गरेको छु। त्यो चाहिँ म अब आगामी चाहिँ अब हामी चुनावमा होमिएपछि त्यो ठाउँ ठाउँमा कोर्ट सभाको विषयमा के के दुःख पाइएको छ भन्ने कुराहरू म सबै जनतामाझ ल्याउने नै छु र त्यसको समाधानको कुरो पनि म गर्ने नै छु।
होइन, तपाईँले चाहिँ अहिलेसम्म वडा नम्बर 11मा कसैले पनि गर्न नसकेको तपाईँले गर्न चाहेको कुराहरू चाहिँ के के छ त आज प्रश्न भनिदिनुहोस् न त।
अब मैले चाहिँ योभन्दा अगाडिको चुनावमा सबैभन्दा पहिला एउटा मेरो एजेन्डै थियो कि यो एउटा बहुजातीय के अरे दाह संस्कार के भन्छ समाधि स्थल जाने बाटो होइन, र यहाँनिर चाहिँ मृतकको परिवारहरू र मलामीजनहरूले चाहिँ हात खुट्टा धुन पानी पिउनको लागि एउटा ट्याङ्की बनाउनु पर्छ भन्ने मैले चाहिँ सोचेर मैले मेरो एजेन्डामै राखेको थिएँ। अब मैले चुनाव हार्दै गर्दा त्यसको केही दिन पछाडिदेखि नै मैले सबै साथीहरूसँग सल्लाह गरेर सबैले मलाई सहयोग गर्नुभयो यसमा होइन, बाहिरबाट भित्रबाट आर्थिक भौतिक सबै प्रकारको सहयोग गर्नुभयो होइन, नैतिक सबै सहयोग गरेर उहाँहरूको सहयोगमा श्रमदाताहरूको सहयोगमा यहाँनिर तपाईँले देखिराख्नु भएको छ यो पारिपट्टि एउटा ट्याङ्की छ, हिजो पनि एउटा हामी मलामी गयो त्यहाँ होइन। यो चाहिँ बनाउँछु र यो यहाँनिर चाहिँ बर्खामा को मर्छ हिउँदोमा को मर्छ थाहा हुँदैन मानिसको जीवन होइन। त्यसले गर्दाखेरि हामीलाई बर्खामा चाहिँ लासहरू लानको लागि बडो गाह्रो हुन्छ यहाँ भनेर चाहिँ लाससँगै बगाएर लाने हो कि भनेर चाहिँ मैले एउटा यो त्यो सोचेको थिएँ। र त्यो सोचे अनुसारले चाहिँ एउटा तपाईँको यो झोलुङ्गे पुल पनि म बनाउनको लागि म पुरै कोसिस गर्नेछु भनेर भनेको थिएँ। तर त्यो झोलुङ्गे पुलको अवधारणा मैले ल्याएँ र मैले त्यो नगरपालिकामा गएर मैले हाम्रा चाहिँ पूर्व मेयर हर्क साङपाङ राईज्यूसँग कुरा गर्दाखेरि उहाँले एउटा चाहिँ झोलुङ्गे पुल ल्याएर यहाँनिर तपाईँको इन्जिनियरहरू ल्याएर यसको काठमाडौँबाट आउनुभएको थियो, यहाँ केही झोलुङ्गे पुल पूर्वमा धरान नगरमा पनि केही 4-5वटा झोलुङ्गे पुलहरू दिने भन्ने कुरो आएको रहेछ। त्योबाट हामीले यहाँ ल्यायौँ। तर त्यो यहाँको खिचातानीले केही कुरोहरूले गर्दाखेरि यो तपाईँको यहाँनिर चाहिँ त्यो डिपिआर बन्न आँटेको पनि पोइन्टहरू सबै पोइन्टहरू राखिसकेको थियो, कहाँ कहाँ पिलरहरू बस्ने के के भनेर इन्जिनियरले, तर त्यो फिर्ता गयो होइन। तर अब मेरो कार्यकालमा म चाहिँ आएँ भने हाम्रो यो श्रमसंस्कृति पार्टीले धरान 11 को चाहिँ वडामा चाहिँ प्रतिनिधित्व गरेर आयो भने यसलाई चाहिँ पहिलो मेरो प्राथमिकतै हुन्छ होइन। कहाँ हो के हो कसरी खोज्न पर्छ कहाँ छ त यो भनेर चाहिँ यो एउटा मेरो छ, एउटा चाहिँ मैले तयार नै गरिहालेँ, बाटो पनि बनाएँ र पनि अझै यसलाई राम्रो भएको छैन, लासहरू लाने ठाउँ लासहरू राख्ने ठाउँ, यसलाई तपाईँको पहिलो यसलाई चाहिँ मान्छेको सबैलाई जिउँदोलाई मात्रै हेरिरहेछ कि, तर हाम्रो त मृत्यु पनि अन्तिम हाम्रो त यात्रा हो नि त। त्यसले गर्दाखेरि त्यो ठाउँमा मृतक पार्थिव शरीरलाई लिएर जाँदाखेरि मलामीहरूले पनि दुःख नपाओस् भन्ने हिसाब किताबले उहाँको
भनेपछि तपाईँले एउटा पुलको चाहिँ जोहो गर्नुहुन्छ।
हजुर, त्यो एउटा मेरो छ। र अरू कुराहरू धेरै छन्, अरू कुराहरू प्रशासनिक कुराहरू छन्।
तपाईँको वडामा चाहिँ प्राय धेरै धेरै यो सर्दु खोलाको भेग पर्छ, बाढीले निकै आतङ्कित पनि बनाउँछ, यो विषयमा चाहिँ के सोच्नु भएको छ त?
हजुर हजुर। यो विषयमा त अब तपाईँको यो हाम्रो बजेटले भ्याइन्जेलसम्म होइन, समय र तपाईँको कानुनले भ्याएसम्म, कानुनले कहाँदेखि के भन्छ, अब कानुनलाई पनि मान्नु पर्यो होइन, आर्थिकलाई पनि हेर्नु पर्यो।
अँ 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 अँ
यो कुराहरूले भ्याएसम्म म चाहिँ यो खोलाको तटबन्धनमा चाहिँ निरन्तर लाग्नेछु।
अँ अँ
किनभने यहाँ मैले धेरै लामो समयदेखि काम गरेँ। यो अहिले देख्दै गरेको तटबन्धनहरू छ, यो तटबन्धनमा पनि मेरो केही न केही अंश छ, मेरो कामको यहाँ पसिना छ होइन, यहाँ हामीले मिलेर गऱ्यौँ।
अँ अँ
अब भूक्षयको तपाईँको अफिस तपाईँको आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि जस्तो होला, धनकुटामा हुँदाखेरि म धनकुटा यहाँको व्यक्तिहरूलाई गएर जाली माग्नको लागि, भूक्षय अफिसमा गएर जाली माग्नको लागि त्यहाँ पनि मैले सबै डेलिगेसन जस्तो गएर उहाँहरूसँग मागेर होइन जालीहरू। अरू तपाईँको विराटनगरमा सिँचाइ योजनामा त्यतिखेर विराटनगर थियो, त्यहाँबाट चाहिँ हामीले तपाईँको जालीहरू मागेर यहाँनिर लाउने काम गऱ्यौँ। यो भित्र पनि छ जालीहरू होइन, अहिले माटो मात्रै देखेको छ, यो भित्र पनि छ जालीहरू। त्यसले गर्दाखेरि मेरो ध्यान जहिले पनि मेरो अहिले जति पनि मैले तपाईँको यो फिल्डमा राजनीतिक मैले गरेँ, समाजसेवा गरेँ, त मैले सुकुम्बासीहरूको हितमा नै मैले चाहिँ अहिलेसम्म गरिरहेको छु।
भनेपछि अहिले तपाईँले सुकुम्बासीको ठ्याक्कै नाम उच्चारण गर्नुभयो। अब अव्यवस्थित बसोबासी सुकुम्बासी भन्ने मान्छेहरू पनि थुप्रै बसोबास गर्छन् यो एरियामा।
हजुर।
तपाईँको नीति नियम के छ त?
अब यो त अब तपाईँको भूमि राष्ट्रिय भूमि आयोगले एउटा नीति बनाउला होइन। अब योभन्दा अगाडिको 78 साल भदौ 25 गते जुन एउटा चाहिँ बनाएको थियो, यो संविधानको भाग 3 धारा 37 को आवासको व्यवस्था जुन गरेको थियो, त्यसलाई नै टेकेर यो एउटा चाहिँ भूमि आयोग बनाएको थियो, राष्ट्रिय भूमि आयोग। त्यो कानुनले चाहिँ त्यो आयोगको उसले चाहिँ तपाईँको यथास्थानमा जसले 10 वर्षसम्म चाहिँ आमद कामद गरेर बसेको छ, त्यहाँ घर के अरे बनाएर आवासहरू बनाएर बसेको छ, उसलाई चाहिँ यथास्थानमै त्यहाँको चाहिँ भाउ, त्यहाँको चाहिँ कानुनी उसमा चाहिँ सहरमा 8.75 धुर, अब तपाईँको कृषि के अरे उसमा चाहिँ कति के जग्गा होइन कट्ठा भन्ने कुराहरू यो कानुनले बनाएर चाहिँ तपाईँको एउटा चाहिँ व्यवस्था गरेको थियो। त्यो अनुसारले चाहिँ त्यो भूमि आयोगको जुन चाहिँ छ, राष्ट्रिय भूमि आयोगले बनाएको त्यो कानुन छ, अब तपाईँको संविधानको धारा 37 भाग 3 को हो, त्यसलाई टेकेर बनाउँदाखेरि त्यो अनुसारले चाहिँ सबै अव्यवस्थित बसोबासले पनि यथास्थानमा उहाँले चाहिँ घर बनाएर बसेको जग्गा चाहिँ सरकारी रेटमा राष्ट्रिय भूमि आयोगले तोकेको रेटमा त्यो पैसा बुझाएर उहाँहरूलाई यथास्थानमै चाहिँ जग्गा दिने भन्ने जुन छ त्यो राम्रो थियो। तर अब अहिले आएर त्यसलाई चाहिँ अहिलेको सरकारले अध्यादेश मार्फत चाहिँ तपाईँको गएर चाहिँ त्यसलाई चाहिँ खारिज गरिदियो। खारिज गरेर अब आउने यो नयाँ सरकारले कस्तो बनाउँछ त त्यो हेर्न बाँकी छ होइन। त्यो हेरेपछि अब हामीले त्यसलाई त्यो हेरेपछि मात्रै बुझ्न सकिन्छ र हामी आवाज त उठाइरहन्छौँ।
होइन, अब तपाईँ अहिले अब यस्तो बस्तीमा डोजर चल्ने विभिन्न गर्ने आतङ्कित भइरहेछ जनता, तपाईँले चाहिँ कसरी अगाडि बढ्ने कोसिस गर्दै हुनुहुन्छ त?
अहिले यो डोजर आतङ्क त तपाईँको काठमाडौँमा जुन डोजर लाग्यो त्यहाँबाट त देशव्यापी रूपमा सबै ठाउँमा चाहिँ आतङ्क नै अहिले चाहिँ आतङ्कित भइरहेछन् मान्छेहरू। तर अब हामीले सरकारलाई चाहिँ यहाँबाट खबरदारी पनि गरिरहेछौँ होइन, अब उहाँहरूलाई अनुरोध पनि गरेका छौँ। अब जे जे छ जस्तो जस्तो छ होइन, ठिक छ। खोलाको तपाईँको एकदम जोखिमपूर्ण बसोबास गरेको छ भने उहाँहरूलाई चाहिँ त्यो यथास्थानमा दिन नसके पनि कुनै ठाउँ उहाँको व्यवस्था गरेर चाहिँ उहाँहरूलाई उठाउनुपर्छ, व्यवस्थित चाहिँ गर्नै पर्छ भनेर चाहिँ हामीले धेरै ठाउँमा कार्यक्रमहरू गर्दा, कोण सभाहरू गर्दाखेरि सरकारलाई चाहिँ हामीले भनेका छौँ होइन। हाम्रो कार्यक्रम मार्फत उहाँ चाहिँ ध्यान आकर्षण गराएका छौँ र हाम्रो माननीयज्यूले पनि व्यापक रूपमा चाहिँ तपाईँको सदनमा उठाइराख्नु भएको छ। हामी सडकबाट उठाइरहेका छौँ र हामी जहिले पनि तल भुइँ मान्छेकै पक्षमा छौँ, सर्वहाराकै पक्षमा भनौँ न भन्दाखेरि एउटा त्यो एउटा बातको जुन छ नि सर्वहारा भन्ने, हामी सर्वहारा हो, सर्वहारा भन्ने हाम्रो, हामी चाहिँ अहिले त सर्वहारालाई चाहिँ सुकुम्बासी भन्ने गर्छौँ। सबै कुराबाट हारेको मान्छे, सबै कुराबाट चाहिँ राज्यले पनि नहेरेको ठाउँ, नहेरेको चाहिँ एउटा समुदाय होइन, त्यस्तो एउटा चाहिँ समुदायलाई चाहिँ दुःख दिनु हुँदैन, उहाँहरूको सबै चल्छ।
भनेपछि तपाईँ सर्वहाराको सहारा बन्ने कोसिस गर्नुहुन्छ?
म त मेरो जन्म पनि त्यस्तैमा भएको हो, गोठमै भएको हो होइन। र सर्वहारा पनि अब गोठबाटै जन्मिन्छ कम्युनिस्टहरू भन्छन्। म कम्युनिजम धारबाटै आएको हो, तर धार मेटिने कम्युनिस्टहरूको धार मेटिएर भुते भुते हुन थालेपछि चाहिँ मैले चाहिँ अलिकति कम्युनिस्टबाट चाहिँ यता हटेर अहिले चाहिँ एउटा तपाईँको यता तपाईँको के भने लोकतान्त्रिक समाजवादतिर आइयो। आखिर जाने धार त पछि यही होला होइन, सबैको ऊ भएपछि भनेर सबै माथि उठेर गरिबीदेखि माथि उठेपछि त भोलि त अब जाने त फेरि यही होला समाजवादपट्टि नै भनेर चाहिँ त्यता लाग्यो। त्यहाँ पनि चाहिँ साह्रै आफूलाई मात्रै भए हुन्छ, अरूलाई जतासुकै जाओस्, अरू चाहिँ भोट ब्याङ्क बनाऊ, भोट चाहिँ लिँदै जाउँ, आफू कुर्सीमा बस्दै जाउँ, अनि आफ्ना सब परिवारहरूलाई चाहिँ अगाडि बढाउँदै जाउँ, अनि जहिले पनि त्यही मात्रै देखेपछि त्यहाँ पनि मैले उहाँहरूसँग चाहिँ तपाईँको प्रतिकारै गरेर म पार्टी छोडेर म
अरू नेताले त भोट ब्याङ्क बनाए, तपाईँले पनि त्यो नेताले भोट ब्याङ्क बनाएको ठाउँमा भोट ब्याङ्क बनाएर सर्वहारा सर्वहारा भन्ने, भोलि गएर सर्वहाराको काम चाहिँ नगर्ने त हुँदैन नि।
त्यो तपाईँको अहिले त्यस्तो चाहिँ कुनै पनि तपाईँको सुकुम्बासी एरियामा मेरो चाहिँ एरियामा जुन 11 नम्बर वार्डमा मैले काम गरिरहेको एरियामा तपाईँको यो बोर्डरदेखि 16 र 11को बोर्डरदेखि र तपाईँको 17 र 11को बोर्डरदेखि उँभो तपाईँले खोज्नुभयो भने सायद त्यो अहिलेसम्म हामीलाई सहयोग गरि नै राख्नुभएको छ उहाँले भन्ने मान्छे मात्रै पाउनुहुन्छ मलाई लाग्छ। किनभनेदेखि म अहिलेसम्म पनि सुकुम्बासीकै पक्षमा हिँडिरहेको गरिरहेको होइन। अब यहाँ तल यो अहिले तपाईँको यो हाम्रो चाहिँ आदरणीय के अरे हाम्रो चाहिँ मेयर, पहिला हाम्रो पूर्व मेयर हर्क साम्पाङ राईज्यूले को नेतृत्वमा सबै श्रमदाताहरूले, एकपल्ट म त्यो श्रमदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यत्रो तपाईँको कोकाबाट पाएर यो 4वटा पाइप देखिराख्नु भएको छ, यस्तै तपाईँको तल्लो ठुलो ट्याङ्कीमा त्यहाँ एउटा छ, यसरी नै तपाईँको लिफ्टिङ गरेर ल्याएको छ। त्यसको चाहिँ संस्थापक अध्यक्ष मै हो। मैले त्यतिखेर तपाईँको मसँग पावर पनि थिएन, केही पनि थिएन, म सर्वसाधारण नै थिएँ। तर मैले कहाँ कहाँ कता कता लिङ्क गरेर त्यो ट्याङ्की पनि बनाएँ होइन। अनि त्यस पछाडि तपाईँको कोकाकै त्यो माथि मन्दिरबाट त्यहाँबाट पनि तपाईँको पानी ल्याएर यो गाउँलाई मैले खुवाएँ। हालसम्म म त्यही गाउँमा चाहिँ परेका कुराहरूमा कुदिरहेको छु होइन। हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि रहन्छु। मेरो अन्तिम चाहिँ सम्म चाहिँ म सुकुम्बासीहरूकै निम्ति नै लडिरहनेछु। किनभने यो देशमा सबैभन्दा तपाईँको कुनै पनि उसले चाहिँ नदेखेको, आँखाले नदेखेको होइन, दिमाग नलगाएको ठाउँहरू भनेको यस्तै यो रहरले बसेको होइन, यो सबै करले बसेको, दुःखले बसेका छन्। होला पहाडतिर जो चाहिँ तपाईँको जग्गा जमिन होला, जहाँ चाहिँ तपाईँको अहिले त्यो जग्गा जमिनमा चाहिँ जङ्गल झार जङ्गल उम्रेको होला होइन। कोही तपाईँको बच्चा बच्ची पढाउनलाई यहाँ आएको, तर नम्बरी जग्गा किन्न नसक्ने भएपछि यस्तै खोलाको डिलमा आएर आश्रय लिएर बसेको मान्छेहरू हुनुहुन्छ होइन। उहाँहरूलाई कसले सहारा दिने त? अनि हामी तपाईँहरूको मतियार भन्ने, यो पार्टीले तपाईँहरूको गर्छ, हामी तपाईँहरूको चाहिँ मतियार हो, हामी तपाईँहरूलाई चाहिँ गर्छौँ भन्ने, अनि चुनाव जितेर गइसकेपछि फर्केर नआउने, यही त भइरहेछ अहिलेसम्म। त्यसले गर्दाखेरि
तपाईँ पनि चुनाव जितेर खोलातिर नआउने कार्यक्रम त गर्नुहुन्न?
होइन, म त चुनाव जित्दा पनि के अरे आइरहेकै हो, नजित्दा पनि आइरहेको हो। हेर्नुहोस्, म हिजो तपाईँको 2039-40 सालतिर तपाईँको 46को आन्दोलन पनि गऱ्यौँ हामीले होइन। 46 पछाडि पनि मैले तपाईँको वडाको बागडोर सम्हालेकै हो। अनि त्योभन्दा अगाडि पनि हेर्नुहोस् हामीले यति दुःख गरेको 2045 सालको भूकम्पमा मान्छेहरूको घरबार विहीन भएर तपाईँको भाडामा बस्नेहरू सब बाटोमा होइन, घरहरू चर्केर घरवालाहरूसम्म पनि बाटोमा तम्बु टाँगेर बसेको, चोर लाग्ने त्यस्तो खुला ठाउँमा छ सामानहरू सबै सारिसकेपछि रातभर तपाईँको हामी गस्ती गर्थ्यौँ, ड्युटी गर्थ्यौँ हेर्नुहोस्। अनि भनेपछि अब हिजोको मेरो उमेरदेखि अहिलेसम्म म यसै समुदायभित्र हिँडिरहेछु, तपाईँहरूले पनि देखिराख्नु भएको छ, हिँडिरहेछु, उहाँहरूले अराएको काम गरिरहेछु होइन। र अब मैले हेरेको चाहिँ हाम्रो केही तपाईँको कानुनहरूमा नै अलिकति चाहिँ यो सुकुम्बासीहरूको र जनताहरूको काममा चाहिँ कानुन नै बाधक हो कि भन्ने कुरा चाहिँ मैले देखेर म वडातिर यसो जाँदै गर्दा अहिले पनि म तपाईँको मलाई कन्टिन्यू वडामै भेट्नुहुन्छ तपाईँहरूले होइन।
भनेपछि तपाईँ सर्वहाराको पक्षमा जीवनभर लडिराख्नुहुन्छ, चाहे चुनाव जित्नुहोस् चाहे चुनाव नजिते पनि।
एकदम एकदम हजुर हजुर एकदम म अहिले पनि लडिरहेको छु।
अब तपाईँले अघि कोकाको कुरा नि गर्नुभयो, पकुवाको कुरा नि गर्नुभयो, तपाईँको पछाडि चारवटा पाइप देखियो।
हजुर हजुर
यो पाइप सर्दु खोलाको किनारामा देखियो, एउटा चाहिँ तोक्चे बिचमा छ होइन, अर्को यो चाहिँ खोलाको किनारामा छ र यिनीहरू चाहिँ बग्ला बग्ला जस्तो देखिन्छ।
हजुर।
यसको संरक्षण किन भइरहेको छैन त?
यो चाहिँ पोहोर पनि यस्तै भएको लास्ट इयर पनि होइन। अनि हामीले चाहिँ तपाईँको चाहिँ हाम्रो माननीयज्यूसँग त्यतिखेर चाहिँ मेयर हुनुहुन्थ्यो होइन, उहाँलाई भनेर ल अब यसलाई चाहिँ तपाईँको यो कोकाबाट लाए पाइप तानेको पाइपको जुन लेफ्टिङ गरेको छ त्यसको पोलहरू चाहिँ खतरा छ, त्यो ढलेपछि पाइपहरू पनि लान्छ बगाएर भनेर चाहिँ हामीले सल्लाह गऱ्यौँ। अहिले हेरिराख्नु भएको छ यहाँ होइन। यो अबको यो तपाईँको दोस्रो तपाईँको झरीले यो लानु पनि सक्छ स्थिति हेर्नुहोस्, पाइप एकदम खतरा उसमा चाहिँ पाइप होइन।
यसको समस्याको समाधान के होला?
त्यो भनेपछि हामीहरूले लास्ट इयर चाहिँ मेयर साहबकै आह्वानमा हामी यहाँनिर यहाँदेखिको तलसम्म लगातार तपाईँ पनि आउनुभएको थियो होइन। हामी पुरा श्रमदानमा जुटेर यहाँ धेरै जालीहरू माथिदेखि नै जालीहरू कस्दै कस्दै अहिले यतिको लास्ट इयर थाम्यो, अब यसपालि चाहिँ थाम्नेवाला छैन, यस्तो अवस्था छ। तर हाम्रो अहिलेको अब हालको अब नगर कार्यवाहक नगर प्रमुखज्यू र उहाँले यो देख्नु पनि भएको छैन कि क्या, हेर्नु पनि भएको छैन होला जस्तो मलाई लाग्छ होइन। अब यस्तो भइरहेछ, अब योलाई कसरी गर्ने हो? अब हामीले पहिला पनि अब अस्ति नै पनि भनेका छौँ होइन, जालीहरू दिनुहोस् न, हामी श्रमदानबाट गरिहाल्छौँ नि काम, तर कमसेकम हामीलाई सामग्री त उपलब्ध गराइदिनुहोस् भने यो भनेका छौँ। अब माथि तपाईँको श्रम संस्कृति पार्ककै कुरा गरौँ, त्यहाँ तपाईँको त्यो एउटा बिजुली उत्पादन गर्ने त्यहाँ एउटा छ नि सानो घर, त्यो Mini hydro power, त्यसको माथिल्लोपट्टि तपाईँको त्यो के अरे भित्रभित्र खनेर त्यो तपाईँको जानु आँट्यो।
Mini hydro power.
त्यहाँ यस्तो यस्तो ग्यापिङहरू तपाईँको त्यतिखेर हाम्रो माननीय मेयर साहब हुनुहुन्थ्यो, उहाँ आफै त्यो जालीभित्र पसेर हामीले ढुङ्गा दिएर जाली आफै जाली लाउनु भएको जालीहरू अहिले डल्लो बनाएर तल तल झारिदिएर त्यो भित्ता कोरिसक्यो। त्यसको कुरा पनि हाम्रो हाम्रो नगर समितिबाट, श्रम संस्कृति पार्टीको नगर समितिबाट गएर हामीले धेरै खेप रिक्वेस्ट गऱ्यौँ, तर अहिले हालसम्म अहिले केही भएको छैन। हामी खतरा स्थितिमा देखेको छौँ। योभन्दा अगाडि नै नगरपालिकाका प्रमुखज्यूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, त्यसलाई ध्यान तपाईँहरूले दिनुहोला होइन। यो सम्पत्ति धरानको हो, तपाईँ धरानको सम्पत्ति जोगाउन आउनु।
सर्वप्रथम त तपाईँ त वडामा जाने होला नि त, वडा अध्यक्षज्यू यो यस्तो भएको छ भनेर।
यो त वडामा जाने हो, वडाले चाहिँ तपाईँको नगरमा पठाउने हो। अब यो नगर प्रमुख, हाम्रो नगर प्रमुख भइन्जेल हामी अब नगर प्रमुखलाई भेट्न जान्थ्यौँ, किनभनेदेखि उहाँले यत्रो दुःख गरेर ल्याउनु भएको छ होइन। अनि त्यसले गर्दाखेरि उहाँलाई भन्दाखेरि उहाँले चाहिँ नगरकै बजेटबाट हामी हालिदिनुहुन्थ्यो, आफै पनि श्रमदान गर्न आउनुहुन्थ्यो, हामी गरेर जोगाइरहेको थियौँ। अब यसपालि हामीलाई खतरा लागेको छ होइन। तर अझ हामीले
तपाईँहरू जानु भएको छैन होला यहाँ यस्तो छ भनेर।
अहिले यो गएको छैन, अब हामी जान्छौँ यो कुरा लिएर, यो ढल्न आँट्यो अब भनेर जाली माग गर्नु जान्छौँ। अब यहाँ तपाईँको त्यो पनि भयो। अर्को कुरो यहाँबाट चाहिँ पाइप यो सन्तोषजीहरूले यो यहाँ एउटा विवाद भएको थियो, त्यो विवादीय ठाउँमा यहाँ पानी ल्याउँदै हुनुहुन्छ, ठिक छ होइन, सब विकास गएको राम्रो हो, तर यसलाई पनि बचाउँ, उहाँहरूको काम पनि होस् भन्ने हिसाबमा हामी अस्ति नगर वडामा बसेर, वडामा होइन वडाध्यक्षलाई यहाँ बोलाएर कुरा गरेर बसेर कुरा गरेको थियौँ। उहाँहरूको प्रतिनिधित्व गरेर एकजना भाइ आउनुभएको थियो, उहाँलाई भनेको थियौँ हामीहरूले यो तपाईँहरूले काम गर्नुहोस्, तर यसलाई अलिकति वरसम्म तानौँ, यहाँ जालीहरू लगाएर पानी झार्ने ठाउँमा चाहिँ तपाईँको पुरै जाली लगाएर त्यहाँ पानी झारौँ, किनभने भुइँमा झाऱ्यो भने त्यसले खोतालेर लान्छ भनेर चाहिँ हामीले भनेको चाहिँ हुन्छ भनेर चाहिँ जानुभएको थियो। अब कहिलेदेखि काम गर्नुहुन्छ होइन, हामी मिलेरै काम गर्ने हो होइन। त्यो भएर पहिला त हामी वडामै जाने हो, त्यस पछाडि वडाले अब सकिनँ भने नगरलाई पठाउने होला, नगरले पनि सक्ने नसक्ने बजेट छ भने अब प्रदेशलाई पठाउने होला, क्षेत्रलाई पठाउने होला, केन्द्रमा पठाउने होला।
भनेपछि यो जाली भयो भने श्रमदानबाटै काम गर्न सक्नुहुन्छ।
हामी गर्छौँ त्यो त, हामीसँग त छ नि त, हामीसँग त अब तपाईँको
भनेपछि अहिले अरुण कटवाललाई अरू आकाङ्क्षी र त्यहाँका समितिहरूले चयन गरिसक्नु भएको छ।
अब अहिले मलाई चाहिँ पार्टीबाट चाहिँ उम्मेदवारी अब चयन गरिसक्नुभयो होइन। त्यो अब हामीले अब एउटा विधि उसमा चाहिँ गयौँ, प्रक्रिया विधिमा गयौँ, भइसकेको छ।
वडाबाट चाहिँ।
अब पार्टीको अध्यक्षलाई अब वाडाको एउटा कार्यकारिणी पदमा वडा अध्यक्षमा लाने हो भने त्यो शक्ति चाहिँ जनताको हातमा छ, चुन्ने उहाँहरू हो होइन। यतिको मान्छेलाई हामीले ल्याउँदाखेरि हामी गलत हुँदैनौँ कि, यतिको मान्छेलाई भोट हाल्दाखेरि हामी अलिक ठिकै हामीले बुझेको जस्तो हुन्छ कि भन्ने हिसाबले वडालाई पनि कतै अलिकति एउटा राम्रो बाटोमा लानुहुन्छ कि उहाँको भिजन पनि भन्ने कुराहरूलाई चाहिँ सोचेर मतदान गर्नुभयो। मतदान दिनुहोस् पनि भन्छु म होइन। मतदान गर्नुभयो भने त्यो ठाउँमा आयो भने सल्लाहले गर्ने हो। यहाँ कुनै जाति, कुनै पार्टी, कुनै धर्मको कुरो हुँदैन, सबै मिल्ने सल्लाह गर्ने। बजेट आएको बेलामा यो यति बजेट आएको छ, सरसल्लाहले कहाँ लाउनु भन्नुहोस्, कसो गरौँ भनेर सरसल्लाह गर्ने हो। त्यही अनुसारले समयले भ्याएसम्म, आर्थिकले भ्याएसम्म र तपाईँको कानुनले दिएसम्म काम गर्ने हो। र अब यो तपाईँलाई भन्छु, एउटा विकासको मात्रै कुरा होइन।
भनेपछि अहिलेसम्म चलि
वडामा मैले 20वटा वडामा एउटा चाहिँ देखेको छु। त्यो के देखेको छु त भन्दाखेरि मैले धेरै लामो समयदेखि देखेको भोगेको कुरा कि कुनै कुनै कानुनले गर्दाखेरि त्यो फ्यातुलो कानुनले पनि मान्छेको ठुलो ठुलो कामहरू अड्केको मैले देखेको छु। त्यस्तो भएको चाहिँ हामीहरूले एउटा नीति एउटा चाहिँ किन नबनाउने त? साहित्य कार्यपालिका बैठक भनेको त त्यहाँनिर त कार्यक्रम तथा नीति तथा कार्यक्रम नै हो होइन, नीति बनाउने होला नि त होइन। त्यो नीति बनाउँदै गर्दाखेरि त्यहाँनिर एउटा प्रशासनिक कानुनहरू पनि होइन बनाउनु पर्छ कि भन्ने, त्यो कानुनले अब दिँदैन भनेदेखि हामीले केन्द्रसम्म पनि कुरा राख्नुपर्छ कि केन्द्र सरकारले पनि तपाईँको त्यो कानुन बनाउने हो कि। यहाँ धेरै कुराहरू छ, नागरिकताको कुराहरू छ, जन्म दर्ता, बिहा दर्ता, मृत्यु दर्ता, यो सम्पूर्ण कुराहरू छ होइन। यस्ता कुराहरूको चाहिँ एउटा एउटा कुरो नमिलेर चाहिँ तपाईँको दुःख पाइरहेछ। यहाँ मसँग छ, म वडामा आइसकेपछि म कार्यपालिका बैठकमा पहिलो कुरा त यो पनि म राख्छु। मसँग अहिले मैले त्यो फाइल गरेर आएको छु होइन, के के गर्नुपर्छ भने फाइल गरेर आएको छु कि यहाँनिर 74 वर्ष पुगेको बुढी मान्छेलाई म नागरिकता बनाइदिनुपर्छ, उहाँले देशले दिएको चाहिँ, राज्यले दिएको चाहिँ यो चाहिँ भत्ता उहाँले पाउनुपर्छ, उहाँले यो पाएर मात्रै उहाँको चाहिँ आत्माले पनि शान्ति पाउँछ। एउटा नेपाली भएर नेपालको बुढाको नागरिकता छ, छोराको नागरिकता छ, छोरीको नागरिकता छ, बुहारीको नागरिकता छ, सबै मृत्यु भइसकेको छ, तर नागरिकताहरू सबैको छ हातमा। र त्यत्रो कागजहरू हुँदा हुँदै पनि उसले नपाउनुको कारण के त? त्यसमा हाम्रै केही कमी कमजोरी होला नि त। हामी जहिले पनि भोट मागेर जाने अनि कुनै प्रकारको चाहिँ जनताले दुःख पाएको कुराहरूलाई लिएर चाहिँ हामी कुनै कानुनी कुराहरू कानुनै नबनाउने, कानुन बनाउने ठाउँसम्म यो कुरा पुऱ्याउनु नसक्ने भइसकेपछि त यस्तै हुने हो नि त। त्यही कारण त्यो मैले तोक आदेश गरेको फाइलै मैले राखेको छु, मरेर जानुभयो, उहाँले पाउनु भएन। तर त्यो म एकपल्ट म कार्य अध्यक्ष भए भने चाहिँ म कार्यपालिका बैठकमा यो पेस गर्छु र यसको चाहिँ कानुनको कुराहरू चाहिँ यहाँ बन्ने हो कि केन्द्रमा बनाउने हो कि स्थानीय सरकारले बनाउने हो कि होइन, यो किन रोकियो त भन्ने कुरामा यो मैले आएन्द्र विक्रम बेगाज्यूलाई पनि मैले लगेर मैले पेस गरेको। तपाईँ एउटा चाहिँ यहाँको चाहिँ उपप्रमुख हुनुहुन्छ, त्यसले गर्दाखेरि जनप्रतिनिधिले यो मान्छेलाई म राम्रो चिन्छु होइन, यो मान्छे सही मान्छे हो, यो विदेशी होइन, नेपाली नै हो र फल्नाकै श्रीमती हो, फल्नाकै आमा हो भनेर चाहिँ उहाँले तोक आदेश मतलब शनाखत गरिदियो भने त्यो बुढी मान्छेले पाउने थियो। तर उहाँले पनि आनाकानी आनाकानी गरेर हामीलाई टारिदिनु भयो।
भनेपछि
उहाँकै कार्यकालमा भएको कागज मसँग छ। म वडा अध्यक्ष भएर गएँ भने यो कागज म त्यहाँ हाम्रो कार्यपालिका बैठकमा म देखाउँछु, पेस गर्छु। यो मेरो पहिलो कार्यपालिकामा तपाईँलाई पनि थाहा होला, यो मैले राख्ने कुरो मैले अहिले नै भने, म पछि भन्ने थिएँ, यो मेरो पहिलो एजेन्डा हो। अब यो मैले सुनेपछि अरूले पनि राख्ला, हो त हो यो त भनेर होइन। तर यो मेरो पहिलो, मैले धेरै खेप अरूलाई वडा अध्यक्षहरूलाई पनि भने मैले यो कुरा राख्नुहोस् है भन्दा कसैले पनि सुनेन। खालि के गयो, खोला भएन, ढुङ्गा उठाउनु पाइएन, जाली लगाउने ठाउँ भएन, ड्रेन भएन, बाटो भएन भन्यो। सबैभन्दा दुःख पाएको, जनताले दुःख पाएको कुराहरू यिनी हुन्। यो कानुनले गर्दाखेरि दुःख पाएको, कानुन बटारेको कारणले गर्दा होइन। त्यसले गर्दाखेरि त्यो हाम्रो बजेटले र कानुनले भ्याएछ हामी गर्ने हो, तर सबैभन्दा जनताले पाउने दुःख चाहिँ के हो त भन्दाखेरि यो कुरा हो। जस्तो तपाईँको एउटा विश्वकर्मा एउटा भाइ हुनुहुन्छ, उहाँ तपाईँको मैले 11 नम्बर वार्डको उहाँले 3 दिनसम्म धाएको मैले देखेँ। त्यस पछाडि मैले उहाँलाई बोलाएर सोधेँ, के भएको भाइ तिम्रो भन्दाखेरि, मैले तेह्रथुमबाट बसाइँ सराई ल्याएको थिएँ, त्यो बसाइँ सराई चाहिँ 1 वर्ष भएछ ल्याएको, दाइ मैले जानिनँ, बसाइँ सराई आयो भने मैले सिरानमा राखेँ। आज नानीहरूको कागजपत्र बनाउनु आउँदा चाहिँ बसाइसराई देखाउँदाखेरि तपाईँको यो भएन, तपाईँ तेह्रथुम जानुहोस् भन्छ। भनेपछि मैले सचिवसँग कुरा गरेँ, लु तपाईँले यो कागज किन बनाउनुहुन्न भने उहाँले एक वर्षसम्म राख्नुभयो, म्याद छैन यसको भन्नुभयो। मैले उहाँलाई भने होइन यो कुरो यस्तो हो, तपाईँ यसको पछाडि लेखिदिनु नि त, तपाईँको म यो गर्न सक्दिनँ होइन, यो म तपाईँको बसाइसराई गर्न सक्दिनँ, दर्ता गराएर तपाईँलाई मैले प्रमाणपत्र दिनु सक्दिनँ यहाँको भनेर लेखिदिनुहोस्। हामी नगरमै जाउँला, कहाँ जाउँला गरेर हामी आफ्नो ठाउँ खोज्नु जाउँला नि त, म उहाँलाई लिएर कुन ठाउँबाट बन्छ बनाउँला भनेको, एकछिन बस्नु त भनेर भन्नुभयो, पछि बनाइदिनु भयो होइन। मेरो भनाइ चाहिँ उहाँलाई के थियो भने तेह्रथुमको जिल्लाबाट उहाँ आउट भएर आउनुभयो, तेह्रथुम जिल्लालाई उहाँले अब एक्सेप्ट गर्दैन, उहाँ काम केही हुँदैन। सुनसरी जिल्लाको धरान नगरपालिका वार्ड नम्बर 11 मा आउनुभयो र उहाँ यहाँ आइसकेपछि अब सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 11ले पनि उहाँलाई एक्सेप्ट गर्नु भएन भने अब उहाँ कहाँको मान्छे भयो त? त्यो चाहिँ बताइदिनु पऱ्यो मैले सचिवलाई। भनेपछि त्यो काम एकछिन पछाडि आउनु नि त भनेपछि मैले त्यो भाइलाई त्यहाँ छोडेँ। भोलिपल्ट मैले सोधेँ, भयो दाइ गरिदियो भन्नु होइन। यस्तो प्रकारको एवं प्रकारले दुःख पाएको छ होइन। त्यो दुःख चाहिँ नहोस्, त्यो दुःख चाहिँ सबैभन्दा ठुलो दुःख लागेको छ मलाई। अब यो के भन्छ, यो बाटो बन्ने, ड्रेन बन्ने भन्ने त छँदैछ नि होइन। हाम्रो उठाएको करहरूबाट चाहिँ वडाबाट उठाएको करहरू त्यहाँ गएर त्यहाँबाट केही अनुदान थपथाप गरेर अनि आएको बजेटले हामी काम गर्ने हो, त्यसले त काम गर्नै पर्छ। तर दुःख पाउने कुरा दिनु हो नि त। कसैको बिहा दर्तामा यहाँ अप्ठ्यारो छ होइन, बिहा दर्ता गरेको तिम्रो उमेरै पुगेको छैन, अब उमेर पुगेर आउँदाखेरि बच्चा जन्मेको हुन्छ, जन्म दर्ता गर्छ, अनि अब अहिले भर्खर तिम्रो के अरे बिहा दर्ता गर्दैछ, नानी चाहिँ किन यत्रो कत्रो गाँठो परेछ त कानुनमा होइन। तर त्यो फुकाउने तरिका चाहिँ के हो त? त्यो कुरो त हामीले लगेर कानुन बनाउने ठाउँमा राख्नु पऱ्यो नि त। यो कारणले है 20 वर्ष उमेर नपुगेकोले गर्दाखेरि उहाँले बिहा दर्ता गर्नु भएन, एक वर्ष पछाडि गर्दै हुनुहुन्छ। तर एक वर्ष अगाडि नानी जन्म्यो, बिहा गरेको एक वर्ष पछाडि नानी जन्म्यो, नानी चाहिँ अगाडि जन्म्यो, बिहा दर्ता चाहिँ अहिले भन्नुहुन्छ होइन। अब कानुनले त दिएन नि त, फेरि अगाडि नै गरौँ भने 16 के अरे 19 मात्रै पुगेको छ, 20मा बिहा गर्नुपर्छ। है, एवं प्रकारको धेरै प्रकारको चाहिँ तपाईँको कानुनी अडचनहरू छ। यो कानुनी अडचनहरूलाई चाहिँ म चाहिँ तपाईँको त्यहाँ आयो भने कार्यपालिका बैठक मार्फत तपाईँको केन्द्रसम्म लानुपर्छ यो कुरालाई भनेर चाहिँ, कानुन बनाउने ठाउँसम्म लानुपर्छ भनेर चाहिँ म हाम्रा चाहिँ माननीयज्यूहरूलाई पनि होइन, मन्त्रीज्यूहरूलाई पनि, उहाँ कुन यो चाहिँ एउटा गृह मन्त्रालय मार्फत हुने होला यो सबै त्यहाँसम्म पुर्याउने काम चाहिँ म पक्कै गर्छु। यो चाहिँ धेरै दुःख पाएको छ, किनभने मैले हेरिरहेको छु, म यही कुराहरूमा कुदिरहेको छु। वडामा तपाईँ देख्नुहुन्छ म वडामा कुदिरहेको। हप्ता मलाई महिनामा 30 दिन, 30 दिनमा 8 दिन छुट्टी नै होला होइन, 8 दिन छुट्टी, बाँकी अरू दिन त तपाईँको 1-2 दिन मात्रै गयल हुन्छ होला, नत्र म पुगिरहेको छु। निवेदन लेखिदिनु भन्नुहुन्छ, म निवेदन लेखिदिनु जान्छु, फर्म भरिदिनु भन्छ, फर्म भरिदिनु पुगिरहेको हुन्छु। एवं प्रकार म गइरहेको हुन्छु। काहीँ काहीँ तपाईँको अलिकति अप्ठ्यारोमा पऱ्यो भने यो भएन भनेर भन्छन् होइन, त्यस्तोमा चाहिँ त्यो फुकाउनको लागि पनि जान्छु। यो भएन भने यो कागज चाहिँ हामीले कहाँबाट कसरी चाहिँ उपलब्ध गराउन सकिन्छ सोध्छु, ल यो ल्याउनु न भनेपछि अनि म त्यो कागज चाहिँ कहाँ गएर बनाउनु पर्ने, त्यो कागजहरू त्यहाँ गएर बनाएर नगरपालिका जानुपर्ने हो कि ऊ आएको गाविसमा जानुपर्ने हो कि, गएर त्यो कागजहरू बनाएर ल्याएर कामहरू गरिदिने कामहरू म गरिरहेको छु। र यो कानुनी कुराहरूले गर्दाखेरि धेरै मान्छेले दुःख पाएको छ। यो कुराहरूलाई अलिकति सहज, फेरि अलिकति सहज बनाउँदाखेरि पनि फेरि यहाँनिर चाहिँ अलिकति फटाहरूले पनि खेल्ने मौका भएकोले गर्दाखेरि त्यो सहज होस् भन्ने मैले सोचेको छु। त्यो सहज बनाउँदै गर्दाखेरि चाहिँ गलत मान्छेको चाहिँ हातमा पनि फेरि यस्तोहरू नपरोस्, त्यसलाई पनि ध्यान दिनुपर्छ। त्यो ध्यान दिनको लागि पनि म त्यहाँ पुगेपछि गलत र सही र गलत त छुट्याउने क्षमता त हामीसँग पनि छ, त्यो चाहिँ म गर्ने गर्छु। त्यो धेरै दुःख पाएको छ, दुःख पाएको कुरा चाहिँ यो हो।
हुन्छ दाजु, समयको लागि धन्यवाद।
हस्।